बिनालाई कोही न। हे सर छोडी हे माया सुरेशलाई हेरिछौ सुन देखेर त्यो मन फेरि।
माया तिमी हे माया भएछौ धेरै ठिस, मेरो पहिले कमायो के को।
खुसीले कि हे माया त्यो धाको कत्रो छ हेर त, गाला पनि खरबुज। हे मन मनै हे माया मायाले बेर त जलगैडाको इन्ट्री भयो।
हामीसँग सुरेश सर हुनुहुन्छ। सुरेश सर, के छ खबर?
एकदम ठिक छ हजुर। यहाँ भात पकाएर हेर्नु, यहाँ 100 जना कुइना पसाउनु चामल कति पसाउनु थाहै भएन, मै अन्धल भयो। भात सो ढकन उगारेको ट्याक्कै टनमन रहेछ।
भात पुग्छ कि पुग्दैन आजलाई?
यो त भोलि बिहान फाइनेन्स बनाएर खानु पर्यो।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढे। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। हे घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
लामा हो। म चाहिँ हेटौँडा योभन्दा पहिला पनि हेटौँडा लेजेन्ड्सबाट यहाँ योभन्दा एक हप्ता 10 दिन जति अगाडि आइसकेको थियो। त्यसैले यो ठाउँसम्म आइरहँदाखेरि पहिला पनि मैले जुन यो सिन्धुली कलाघरलाई चाहिँ आफ्नो पेजबाट हेरेर र यो ठाउँमा जानुपर्छ र यो ठाउँमा केही न केही एकदम उहाँहरूको कला, उहाँहरूले गर्नुभएको एकदम उयोलाई हामीले अलिकति अवलोकन गर्नुपर्छ भन्ने हेतुले मैले योभन्दा अगाडि हाम्रो हेटौँडा लेजेन्ड्सलाई यहाँसम्म लिएर आएको थियो। र अहिले त्यसरी आइरहँदाखेरि जुन तपाईँहरूले गर्नुभएको यो कला र तपाईँहरूले गर्नुभएको हामीलाई यो अतिथि सत्कारदेखि सबै कुरालाई एकदम हामीलाई चित्त पनि बुझाएको छ। र हामी हेटौँडा लेजेन्ड्स योभन्दा पहिला आउने सबै एकदम खुसी भएको छ तपाईँहरूको कला र तपाईँहरूको यो तपाईँहरूले गर्नुभएको यो जति पनि छ आफ्नो समय, आफ्नो घर, आफ्नो जन्म दिने बुवा आमा सबै त्यागेर आफ्नो एउटा यो देशलाई कलालाई के न के गर्नुपर्छ हेतुले तपाईँहरूले जुन यो गर्नुभएको छ, यो नै एकदम तपाईँहरूको ठुलो कुरा छ। यसलाई एकदम तपाईँहरूले गर्नुभएकोलाई म एकदम धन्यवाद पनि दिन चाहन्छु। र अझ पनि तपाईँले केही गर्नुपर्छ र केही गर्नुपर्छ भन्ने एउटा होसमा अनि गर्नुपर्छ भन्ने यो हेतुले हामीले जुन अस्ति उहाँ र मेरो सल्लाह भनेको हामीले विद्यार्थीलाई पनि त्यो ठाउँमा लिएर जाउँ र त्यो ठाउँबाट केही सिकोस् र उहाँहरूले गर्नुभएको जुन कलाहरूलाई हाम्रो भाइ बहिनीले पनि केही सिकिन्छ र केही जानिन्छ र केही गर्न हुन्छ भन्ने हेतुले हामीले अहिले यहाँसम्म लिएका छौँ। र जुन तपाईँहरूले जति पनि गर्नुभएको छ यो यस्तो यो ठाउँमा र हेर्दाखेरि सायद कसैले पनि यो ऊ लाग्दैन। जब यो यहाँ आइसकेर तपाईँहरूको जुन यो भित्र इन हुन्छ, जब सबैलाई यस्तो आनन्द लाग्छ कि यस्तो ठाउँमा यो के गरेर बनाएछ भने सबैलाई लाग्छ नै होइन। जुन तपाईँहरूले गर्नुभएको छ, जस्तो अहिले भर्खर फेरि अस्ति आउँदाखेरि अब यो सेल्फी स्ट्यान्ड पनि थिएन, अहिले त्यो बन्द रहेछ। जस्तो यो घटाहरू पनि थिएन, अहिले घुमाउने घर जब जुन छ त्यो पनि एकदम रेडी भएछ। त्यसैले तपाईँहरूले जति पनि गर्नुभएको छ त्यसलाई एकदम राम्रो गर्नुभएको छ भन्ने लाग्छ र अझै गर्दै जानुहोस्। र मैले पनि अझ पनि म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूले जुन गर्नु भइरहेको कार्यलाई केही टेवा पुग्ने हिसाबले अझै पनि म सहयोग गर्न चाहन्छु। जुन अस्ति मैले तपाईँहरूलाई मेरो आफ्नो स्वर्गीय बुवा रामकुमारको नाममा तपाईँलाई आजीवन सदस्य मैले 25,000 रुपियाँ घोषणा पनि गराएको थिएँ, त्यो म अहिले तपाईँलाई हस्तान्तरण पनि गर्नेछु र एकछिनपछि यो कार्यक्रम सकेपछि म हस्तान्तरण यहीँ पनि गर्नेछु। र योभन्दा पनि अझै गर्दै जानुहोस्। अझ पनि तपाईँहरूलाई त्यस्तो पऱ्यो भने मलाई सम्झिनुहोस्, म अझ पनि तपाईँहरूलाई केही न केही मेरो आफ्नो व्यक्तिगत तर्फबाट म अझ पनि हेल्प गर्नेछु। मैले सकेको, मैले जानेको, मैले बुझेको म सहयोग अझै गर्नेछु। र जति पनि भन्दै तपाईँले जुन यो गर्नुभएको कार्यलाई सबै यो बहिनीहरूको टिम र सुमन सरलाई चाहिँ एकदम धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। जसमध्ये पनि हाम्रो आदरणीय बहिनीहरू नानीहरू, मैले अस्ति भनिसकेँ होइन, यस्तो चाहिँ मैले कहीँ पनि देखेको थिइनँ कि, र मैले अस्ति नै भनिसकेँ। र म यहाँबाट यो दोस्रो चोटि हो, म पहिलोचोटि आउँदैन। म यो नाचगानतिर म कहीँ पनि ध्यान नदिने मान्छे। यहाँ आएर नानीहरूको कला देखेर, अब जस्तै यो अलि यो कलाघरको यो देखेर मलाई यति खुसी लाग्यो, म लागेर म फर्केर जाने बित्तिकै म कहिले फिर्ता आउँछु जस्तो भएको थियो। र मैले कमेन्टमा कतिचोटि म आउँदैछु, म आउँछु, फेरि पनि आउँछु भनेर बार बार मैले भनेँ। जब म जाने बित्तिकै मैले हाम्रो हेड सर हुनुहुन्छ हाम्रो मावि स्कुलको, हाम्रो युग चेतना माविको हेड सर हुनुहुन्छ, सरलाई मैले सबभन्दा अगाडि फोन आएँ, ल सर अब हामी त्यहाँ दसैँ जानुपर्छ, हामी एकदम तयारी हुनुपर्छ। जसरी जो हामीले सोच्दै अस्ति 19 गते आउँछु भनेर सोच बनाएको थियौँ, तर केही कारणले गर्दा हामी त्यो बेलामा आउनु पाएनौँ। र अस्ति र अहिलेमा कति चेन्ज भइसक्यो त तपाईँहरू अहिले बनाउँदै जुन टाइपले बनाउँदैछ, बनाउँदै हुनुहुन्छ, तपाईँ यति मिहिनेत तपाईँहरूले गर्नु भइरहेछ होइन, यति राम्रो छ, यति राम्रो छ कि म त के भन्नु खोइ, मैले कुनै हिसाबले भन्नै नसक्ने, यति राम्रो कि म त अस्ति आएको अहिले कति चिजहरू, अब त्यो गोलो घर पनि अस्ति थिएन तयार, अहिले तयार भइसकेको छ। अनि र हामी फेरि पनि म त अझै पनि फर्केर फेरि पनि आउन चाहन्छु। र अहिले यो बच्चाहरू यो फर्स्ट टाइममा अब यो बच्चाहरूले गएर सुनाउला, अब एकदम राम्रो छ त भन्ला बच्चाहरूले। अहिले यो त हामी एकदम सानो धेरै थोरै बच्चा ल्याएको छ। अब हामीको 350-400 जना बच्चा छ विद्यालयमा। अब हामी फेरि सेकेन्ड टाइमले एकचोटि फेरि बच्चा फेरि लिएर फेरि आउने छु भनेर तपाईँहरूलाई बाचा राखेको छु। र साथै अब अघि सुरेश सरले भन्नु भइसक्यो कि अब एउटा सुरेश सर आजीवन सदस्य हो, हामी पनि सक्दो कोसिस गर्छु व्यक्तिगत तर्फबाट, विद्यालय तर्फबाट हामीले केही गर्न सक्ने रहेछ भने हामी त्यसलाई एकदम कोसिस गर्छौँ। हामी फेरि एकचोटि आउँछु।
यस कला केन्द्रमा हामी आइपुगेका छौँ होइन। नितान्त मलाई एकदमै एकदमै अनौठो लागिरहेको छ, एकदमै अचम्मै लागिरहेको छ। किनभने हामी आउँदा आउँदै यस्तो ठाउँ रहेछ होइन, यस्तो ठाउँमा किन आउँदै हामी गरेको होला, अध्यक्षज्यूले किन यसो सिफारिस गर्नुभएको होला जस्तो मलाई फिलिङ्स भइरहेको थियो। तर यहाँ आइपुगेपछि मलाई लाग्यो कि एकदमै स्वर्गमा आइपुगे जस्तो लाग्यो होइन। र त्यसमाथि पनि हाम्रो बहिनीहरूको जुन कला छ होइन, यो कला एकदमै राम्रो छ। किनभने अहिले नेपालबाट नै लोप हुन थालेको यो बाजालाई चाहिँ होइन, तपाईँहरूले जुन जगेर्ना गर्नुभएको छ, यसको लागि हाम्रो विद्यालयको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो भाइ बहिनीहरू यहाँ आउनुभएको छ, हुन पनि अहिलेको भाइ बहिनीहरूलाई चाहिँ एकदम नयाँ खालको डिस्को डान्सहरूको अनुभव लिन खोज्नुभएको होला। भाइ बहिनीहरूले के बुझ्नुपर्छ भनेदेखि डिस्को डान्स होइन, हाम्रो परम्परालाई जगेर्ना गर्नुपर्छ। हामी यो लोक संस्कृतिमा रमाउनुपर्छ। यो लोक संस्कृतिबाट नै हामीले चाहिँ आफ्नो परम्परालाई टिकाउनुपर्छ, हाम्रो भविष्यलाई निर्माण गर्नुपर्छ। र हजुरहरूले जुन यसरी गर्नुभएको छ एकदम एकदमै राम्रो छ, स्वर्गको अनुभूति भइरहेको छ। अध्यक्षज्यूले भन्नुभएको थियो कि यसरी जाउँ भनेर भन्नुभयो, र मैले चाहिँ भन्नुभएको थियो कि भनेको थिएँ कि हामी एकचोटि आइसकेको थियौँ योभन्दा अगाडि चाहिँ यहाँ तलसम्म आइपुगेको थियौँ, यहाँ चाहिँ म आइपुगिनँ होइन। तर त्यहाँ जाँदाखेरि चाहिँ खासै त्यस्तो छैन, किन जानु पर्यो भनेर मैले उहाँलाई भनिरहेको थिएँ। उहाँले निकै जोड गर्नुभयो, जसको कारणले गर्दाखेरि आज हामी यहाँ सबैजना आउन सफल भएका छौँ। र यसमा हाम्रो सुरेश भाइको पनि ठुलो हात छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हामी किताबी ज्ञान मात्रै भएर हुँदैन, हामीले एकदम अतिरिक्त ज्ञान पनि लिनुपर्छ। र अहिले यहाँ आएर धेरै कुरा सिक्नुहोस् तपाईँहरूले होइन। हेर्नुहोस् त कति पुरानो पुरानो कुराहरू हेर्नुहोस् त, त्यहाँनिर हामीले होइन लोप हुन लागेको कुराहरू जस्तै त्यहाँनिर ठेकीहरू छन् होइन, हलो दुवाहरू दुनियाँ कुराहरू छन्। र हामीले हेर्नु न, सामान्य चिया खाँदाखेरि चाहिँ किटली सामान्य रूपमा लिन्छौँ, तर अघि आउने बित्तिकै हामीले देख्यौँ नि एउटा स्वभाव होइन, यो ठाउँको स्वभाव बढाइरहेको छ नि किटलीले, हो किन भन्नुहोस् त, त्यो चिया हालिरहेको एउटा ठुलो एउटा किटलीको त्यहाँनिर हामीले देख्न सक्यौँ नि त। हो गऱ्यो भने के हुँदैन रहेछ भन्ने कुरा सिक्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
मौलिकला यो संस्कृति लोप हुँदै गए, लागि पर्यो बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। घुम्नलाई आउनु होला सिन्धुली कलाघर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, यो भाकाको पञ्चेबाजा धुनसहित राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको घुमाउने घरको यो रात्रिकालीन साँझमा यति बेला हामी यो गोल घरको अगाडि केही समय दोहोरीमा घम्सा घम्सी खेल्ने तर्खर रहेको छ। आज भने सिन्धुली कलाघर अवलोकनको लागि हेटौँडाबाट विशेष गरी श्री युग नमुना चेतना माध्यमिक विद्यालय परिवार व्यवस्थापन समिति सँगसँगै विद्यालयका शिक्षक विद्यार्थीहरू र सँगसँगै सिन्धुली कलाघरका आदरणीय आजीवन सदस्यज्यूहरू, सिन्धुली कलाघरका आदरणीय शुभचिन्तकज्यूहरूको उपस्थिति भएको छ। तसर्थ यो अविस्मरणीय भेटमा अब हामी एकछिन गीत गाउनेछौँ। गीत गाउनको लागि हामी हेटौँडालाई पनि धेरैभन्दा धेरै अनुरोध गर्छौँ, त्यो सँगसँगै हामी पनि गाउने प्रयास गर्नेछौँ। र सिन्धुली कलाघरका साथीहरू यहाँ आइसक्नु भएको छ। कलाघरका साथीहरू, अब हामी कुन भाकामा पञ्चेबाजा सहितको दोहोरी गाउँछौँ? ल, रोदी घरमैको कुरा छ। अब सर र एकचोटि हामीसँग यतापट्टि फ्युजन डान्स एकाडेमीका आदरणीय सर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो सुरेश सर हुनुहुन्छ, क्रमशः यता सिन्धुली कलाघरका साथीहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रा विद्यालयका अभिभावकज्यूहरू हुनुहुन्छ। सबैलाई यो रोदीको बसाइमा स्वागत छ। हाम्रो आदरणीय शङ्कर सर हेड सर हुनुहुन्छ, त्यस्तै गरी व्यवस्थापन समितिको अध्यक्ष जीवन सर हुनुहुन्छ, यतापट्टि हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, यतापट्टि सानो सानो नानीहरू पनि हुनुहुन्छ, हाम्रो सर नै हुनुहुन्छ। आज सर अगाडि नै पहिलोचोटि मार र म दोहोरी गाउँछु भनेर तयार भएर बस्नु भएको छ। त्यस्तै गरी यतापट्टि हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ। अब नाच्ने पालो, अब आँगनलाई मलाई ठाउँ पुग्दैन होला भनेर एकैचोटि यता नाच्ने सल्लाह हुनुहुन्छ हाम्रो गुरुजी हुनुहुन्छ। गुरुजी स्वागत छ हजुरलाई पनि भन्दै अब ढिला नगरिकन ल म भाका उठाइदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्छु। म यता हेटौँडा र माध्यमिक विद्यालयबाट सवालको जवाफ गर्ने क्रममा फ्याट्ट शब्द आयो भने भनी पनि हाल्नुपर्छ। अनि यो दोहोरीमा चाहिँ घोचपेच होला, कसैलाई के भन्ला कसैलाई के भन्ला, त्यो भयो भने यो दोहोरीको लागि मात्रै सीमित रहनेछ, यो मात्र मनोरञ्जनको लागि मात्रै हुनेछ भन्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हामी एकछिन गीत गाउँ त हजुर। हुन्छ हजुर, ल एकचोटि सबैले हल्ला गरौँ त। ल सबैजना तयारी भइसक्नु भएको छ। सुरेश सर कतिखेर भाका उठ्ला र नाच्नको लागि रेडी हौँ।
नाच्नु भन्दा नि म त सुन्नलाई एकदम तयार।
ल एकदम, ल नाच्नको लागि तयार हुनुहोस्। यता बहिनीहरू बाजा सँगसँगै नाच्नको लागि तयार। ल अब अगाडि बढाइदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्छु। म यतापट्टि अभिभावकज्यूहरूलाई पनि यता माथि नै आइदिनु हुनको लागि अनुरोध गर्छु। बसाइ व्यवस्थापनको लागि चकटी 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 लिएर पनि आइदिनु हुनको लागि अनुरोध गर्छु। अनि नाच्नको लागि चाहिँ पाले पालो म हेड सर र हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूलाई कोही अभिभावकज्यूहरू नछुटुन् नाच्नलाई, भोलि गुनासो रहनेछ भन्दै यो भिडियो भोलि विद्यालयका अन्य व्यक्तित्वहरूले हेर्नुहुन्छ होला। विद्यालयका सपरिवारलाई पनि हामी यो सिन्धुली कलाघरबाट हार्दिक सम्झना गर्छौँ, सम्मान पनि व्यक्त गर्छौँ भन्दै म गीत उठाइदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्छु।
हे चिन्नुभयो विजय किल्लालाई, विजय किल्लालाई स्वागत गर्छौँ मकवानपुर जिल्लालाई। रातो
ल।
हाम्रो गाडीमा भेट हाम्रो पहिलोचोटि भएको छ भेट हाम्रो।
हे जताततै
सरर हे माया लिङ्गे पिङ सर्काउन सर्वप्रथम चिन्जान गरौँ।
हे एउटा हे माया तिन ठाउँमा भाँचिदेऊ मेरो सासु यहाँ आएर ना। हे जता
सत्ययुगको हे माया संस्कृति मासेको नानी तिमीले के साइनो गाँसे।
हे साइनोले त हे माया हजुर नै माथि हो, कान कम अलि सुन्छन् है साथी।
स्याबास स्याबास स्याबास। यता सुरेश सर।
के त केटाले आज के हो? हे माया नगन उमेर आएको हामी सिन्धुली घुमे।
ल यति बेला हामी कलाघरको घुमाउने घरभित्रको बसाइमा छौँ।
लाज लाग्यो हे माया झुक्यो नि शिर, हेडसर आँखा झिम्काउँछन् मलाई।
घुम्न आएको हे माया सिन्धुली जिल्ला माया लाउन मिल्ला कि नमिल्ला।
हे जताततै हे माया जोडा र जोडी छ, एक्लो भएको म एउटा मोरी।
यी मास्टरले मैती।
पैसा हे माया रुमालमा गन्ला नि, आँखा नलौ बुढीले मार्ला।
ए तिमीले चाहिँ हे माया किन हो फर्काएको, मन परेपछि आफ्नो ना।
मार्यो
हे पिरातीमा हे माया खाँदिन हार, हेडमास्टरको के छ त विचार?
आहै
नानी तिमी हे माया सिङ्गल भएको छ, हेडमास्टरको जोडी नि आएको।
खोइ त जोडी खोइ। ल है ल है
हे माया गर्छु हे माया, यिनीलाई मानिदिन्छु, जोडी सोडी म कट्टा हान्दिन्छु। हे मै बनाउला हे माया त्यो घरको भान्सा, यो मोटीलाई छोडिदेऊ है। हे।
त्यो मन फेरि। यिनकै लागि हे माया यो चोखो मन्ड्या छु, त्यसै भाँड्न नखोज भन्दा।
माया गर हे माया दिलको मनमा, सुन देखेर नफास धन।
हे भेट भएको हे माया अस्तिको दिन हो, तिम्रो पोइ त चिनेनौ किन?
हेटौडामा हे माया नङ्गर्ने नै नानी, मेरो पोइ त आएको त छैन।
ए भेटेको थिएँ हे माया बजारमा अस्ति, तिम्रो पोइ त यति बेला गर्दै होला कोहीसँग मोज मस्ती।
आइया आमा हे माया गाडाले घोच्यो, मेरो पोइ त एकदमै छ चोर।
ए खुबै सजा हे माया मैतिर सर्दै थिए बेबी भनी मेसेज। ए माथि बस्ने हे माया खोलीको लेउैमा भिडियो कल गर्दा माथि बस्ने हे माया खोलीको लेउैमा बेहोस होलिन पानी ल्याउँछे।
पुरे कमजोरी छैन।
ए कुरा गर्न हे माया मोबाइल झिक, बिहोस भए नजिक डढाउँछ नजिक।
गुरुजी आउनु भयो गुरुजी।
हे मन मनै हे माया मायाले बेरा त जलगैडाको इन्ट्री भयो।
घर परिवार हे माया मायाले झेलेको मोबाइल छैन छोरीले खेले।
गुरु एकछिन नाचौँ न।
ए बुढाको मन हे माया अरू नै अटेको, खोज्नुहोस् अब 80 सालको अटे।
माया तिमीले हे माया नभन त्यसरी राख्या छ नि मायामा बेसर।
ए पैको कमाइ हे माया लाकी छौ खाकी छौ, फुट्न लाग्यो बेलुम झैँ।
माया तिमी हे माया भएछौ धेरै ठिस, मेरो पहिले कमायो के को।
ए खुसी कि हे माया त्यो धाको कत्रो छ हेर त, गाला पनि खरबुज।
ल है,
अनि हो र
मेरो सँग तिमी
ए होइन, भात पकाए माया तरकारी सिमिनी तिमी पनि जाने हो।
तातो भयो, अड्क्यो त।
मेरो।
ए तिमी
तिमी नि त्यसलाई
होइन, भातै पकाए माया तरकारी सिमिनी जाने हो र मायालु तिमी।
सिमी सिमी हे माया मैले हे माया लाकी हे माया छैन नि कोहीसँग, कोसँग जाउँ छोरो कि पैसा।
नदीमा हे माया बगेछ गङ्गा, छोरा छैन जाउ हिँड पैसा।
हे उनले
सबै भिडियो गर्ने मान्छे छ।
हे उनले दिएको हे माया पकाएको खान्छौ त यिनै लैसी तिमी कहाँ जान्छौ।
स्वर मिसाइदेऊ न।
सरको पाता हे माया टपरी गाँसौला, तिमी हामी मिलेर बसौँ।
हे दिनैभरि हे माया मायामा थिर हुन्छ, सात परेसी कहाँ जाने पिर हुन्छ।
हे टाउको मानि हे माया चस्मा लाएका छन्, आज डान्सर विरक्त भएका। ए अध्यक्षज्यू हे माया खै के के सोच्दैछन्, रुबिनालाई कुइनो। ए बाना रहन्छन् हे माया टाउकोमा फेटा, इभालेले फिजाउँदै पखे।
कुइनाले घोचे। भर्खर कुइनाले घोचेर सुरु गर्नु भएको छ।
साँच्चै बोला हे माया ढाँटेको होइन है, साँच्चै बोला हे माया ढाँटेको छैन है, यिनी यिनको कोही पनि होइन। ए मनको माया हे माया
भाते पाते तरकारी सिमीले बुढा बुढी नछुटाउती।
ए सबैतिर हे माया भन्दैनौ चाख भन, यिनको कुइनो ठेगानमा राख।
कसलाई देखेन? कुइनोले हान्दा हान्दै फेरि तान्ला नि।
ए हेटौँडामा हे माया गाडी नै जाम भयो, कुइनो प्रसाद यिनको नाम भयो। ल।
यता हेर काले भाइ उस्तै ट्याङ्का रहेछन् बहिनी दाइ।
बाटो मुनि माया फलेको काँडा दाजुभाइको साइनोलाई नभाडा।
यो हेडमास्टर के भयो आज? आउनु न।
खेत पाइलो हे माया किन हो गरा रिङ्गा टोनी होला भित्र।
ल
ए त्यो धारामा हे माया पानी नि भर्दै थिए अघि भर्खर ए दुःखमा पो हे माया पर्ने भइन् तिनी नि कुइनो पीडित हुन रे। ए सधैँ जस्तै हे माया यिनीले पाएको छ के गरौँ र कसो गरौँ।
मनको कुरा हे माया मजाले खोला न, कालो टोपी लाउने चाहिँ बोला।
हे बुढोसँग हे माया त्यो मन फेर्यौ त के छ विचार टोपीलाई हे।
ए यो
हे माया लिङ्गे पिसर्यो कालो टोपी लाउनेलाई मन पर्यो।
लुजा लुजा म भन्छु। ए यो मायाले हे माया गर्नु नै गर्यो, हेटौँडामा बास बस्नु पर्ने भो। हे माया गर्नु पर्ने भो, सेतो सेतो हे माया कमेरो माटो ढल्की।
पकारीमा हे माया मर्सी धान चुसी उसो भए मन भयो झन खोज।
लुचा त मरियो नि।
हे फेरा फेरा हे माया त्यो मन फेर, बुढी भएर कन्ने केटो नहेर। हे नाच्ने गाउने हे माया गरियो मारी, हजुरहरू सबैमा आभार।
ल हस्, यहाँहरू सबैलाई धन्यवाद। यो रमाइलो भन्ने कुरा चाहिँ 7 दिन 7 रात गरे पनि पुग्दैन रे। यतापट्टि हेटौँडाबाट पाल्नुहुने आदरणीय अभिभावकज्यूहरूले दिल खोलेरै गीत गाइदिनु भयो। अब गीतको शब्दमा जे सुकै भने पनि यो मात्र रमाइलोको लागि थियो कि साँच्चै थियो हजुर?
रमाइलो लागि।
ए मनमनैले त साँच्चै हो चाहिँ भने होइन नि, छैन। यो रमाइलो बसाइ भयो। यो रमाइलोको बसाइको सन्दर्भमा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै कोही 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 यता थाल बोकेर पनि हिँडिरहनु भएको छ। सर कस्तो लागिरह हजुरलाई?
सिधौँ लागेर
अध्यक्षज्यू कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो।
साँच्चीकै चल्यो।
अब 11 बजीसम्म हो।
हेड सर आराम हुनुहुन्छ?
कुइने किन मेरो मनै चलेको छ त।
हजुरहरू सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, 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 धन्यवाद।